नेपाली ऐन 2064 ले धेरै कुरालाई एड्रेस गरेको छ र अन्तिम र हाम्रो लागि सबैभन्दा संवेदनशील कुरा गैर आवासीय एकपटकको नेपाली सधैँको नेपाली भन्ने हाम्रो जुन एउटा नारा थियो, त्यो नारा पनि 2015मा नेपालको संविधान, नयाँ संविधान भन्दाखेरि त्यसलाई पनि हामीले भने जस्तो नभए तापनि आंशिक रूपमा त्यो पनि एड्रेस भएर आइसकेको छ। र हो, संविधानमा लेखिएका कतिपय कुराहरू इम्प्लिमेन्टेसन हुने फेजमा अहिले छौँ हामी। र त्यो पनि मलाई के लाग्छ भनेदेखि जसरी जुन मर्म अनुसार गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता दिइनेछ भनेर भनेको छ, त्यही मर्मलाई समातेर त्यो कार्यान्वयन पनि हुनेछ भन्ने हामी विश्वास छौँ। हाम्रो टिमले त्यसमा काम गरिरहेको छ। मैले यो कुरा यहाँहरूलाई किन भन्न खोजेको भनेदेखि नि, हामीले उठाएका इस्युहरूलाई नेपालको हरेक वर्गले पोजिटिभली हेरेको छ र त्यसको सँगसँगै हामीले के पनि भनेका थियौँ भनेदेखि भनेका छौँ, हाम्रो विधानको मेन अब्जेक्टिभमा के लेखेको छ भनेदेखि नेपालको समग्र विकासमा, ओभरअल डेभलपमेन्टमा हामीले हरेक थरीको हाम्रो पुँजी, हाम्रो सिप, हाम्रो एक्सपोजर अनि च्यारिटीका विभिन्न कामहरूबाट ओभरअल डेभलपमेन्टमा चाहिँ कन्ट्रिब्युसन गर्ने भनेर भनेका छौँ। र आज यहाँ युरोपबाट मात्र होइन कि संसारभरिबाट साथीहरू आउनुभएको छ। हामी आफैले आफूलाई इमान्दारीपूर्वक सोध्ने बेला भएको छ र त्यो मर्मअनुसार हामीले कति काम गरेका छौँ त्यतातिर फोकस हुने। हामीले उठाएका इस्युहरूलाई पोजिटिभली हेरिएको छ, तर हामीले गर्नुपर्ने पाराले जुन जिम्मेवारी छ, ड्युटी छ, त्यसमा हामी कति पुरा भयौँ भनेर पनि मूल्याङ्कन गर्नुपर्ने बेला भइसकेको छ साथीहरू। यो पनि एउटा सम्झिनुपर्ने कुरा हो, किनभने अहिले हाम्रो अधिवेशनको सिजन चलेको छ, नयाँ नेतृत्वमा साथीहरू आउनुभएको छ। यो नयाँ नेतृत्वमा आउनुभएको साथीहरूलाई पनि यो कुराको एकदमै जान्नु जरुरी छ भन्ने लागेर मैले यो कुरा यहाँ सम्झाउन चाहेको। यो पहिलो कुरा। दोस्रो कुरा के छ भनेदेखि युरोपियन रिजनल मिटिङको परम्परा हाम्रो विधानले पनि के भनेको छ भनेदेखि विधानमा ग्लोबल कन्फरेन्स छ, रिजनल कन्फरेन्सको कुरा छ र यो रिजनल मिटिङहरूको कुरा, यो भेला हो, बैठक हो। यसलाई चाहिँ के भनेको छ, आवश्यकता परेमा कुनै इस्युहरूलाई एड्रेस गर्नु परेमा चाहिँ नि कुनै पनि क्षेत्रले मिटिङहरू बोलाउन सक्छ भनेर चाहिँ भनेको छ। र यही अनुसार हामीले 2007मा, 8मा होला होइन राजीव, 2008मा लन्डनमा पहिलोपल्ट चाहिँ मिटिङ, युरोपका धेरै इस्युहरू छन्, सबभन्दा बढी नेसनल कोअर्डिनेसन काउन्सिल भएको क्षेत्र हो यो। हाम्रा अरू क्षेत्रहरूभन्दा हामीसँग अहिले 77 नेसनल कोअर्डिनेसन काउन्सिल छ। युरोपमा मात्रै हामी 28वटा नेसनल कोअर्डिनेसन काउन्सिल छौँ, झन्डै झन्डै आधी जस्तो यहाँ नै छ। त्यसैले यहाँ धेरै इस्युहरू छन् र यो इस्युहरूमा पहिला पहिला किन जो जरुरत थियो भनेदेखि नि हरेक वर्ष जस्तो हाम्रो नयाँ नयाँ एनसिसीहरू आइरहेको थियो र मलाई याद छ हामीले त्यो नयाँ एनसिसीहरू गठन भइसकेपछि रिजनल मिटिङहरूमा एनआरएन मुभमेन्ट भनेको के हो, यो किन जरुरी छ त्यो बुझाउनको लागि र एक आपसमा जुन एउटा ग्लोबल नेटवर्किङ भनेर हामीले भनेका थियौँ परिचय गर्नको लागि त्यो जरुरत थियो। र अर्को तर आज पनि हामीले त्योभन्दा माथि उठेर हिजो मिडियाको एउटा सेसन थियो, मिडियाका साथीहरूले चाहिँ बडो गम्भीर कुराहरू उठाउनु भएको छ। हामीले दसौँपल्ट यो रिजनल मिटिङहरू गर्दाखेरि 9पल्ट गरेका रिजनल मिटिङका डिक्लेरेसनमा लेखिएका, घोषणापत्रमा लेखिएका कुराहरू चाहिँ कति चाहिँ पालन गर्यौँ, त्यो कुराहरू हामीले बिर्सेका हुन सक्छौँ, तर हामीलाई एकदम क्लोजली मिडियाबाट साथीहरूले आज अहिले त यस्तो टेक्नोलोजीले सुलभ बनाइदिएको छ, हामीले यहाँ बोलेका कुराहरू, हामीले डिक्लेरेसनमा लेखेका कुराहरू संसारभरमा लाइभ गरेर अहिले दसौँ हजार लाखौँ महानुभावहरूले हेरिराख्नु भएको होला। त्यसैले एकदमै कुनै इस्यु, यो मिटिङ पनि जरुरत छ भनेदेखि हाम्रा इस्युहरू छन् भनेदेखि स्पेसिफिक भएर हामीले चाहिँ नि गर्नु जरुरी छ। छैनन् भनेदेखि चाहिँ त्यो कर्मकाण्डी जस्तो पोहोर साल डेनमार्कले गर्यो, यसपालि फ्राङ्कफर्टको पालो, अर्को साल अर्कोले पालो पाउनै पर्छ भन्ने हिसाबले मात्रै गरिरहनु जरुरी छैन। म यति भन्न चाहन्छु। र कुनै स्पेसिफिक पोइन्टमा फोकस गरेर मात्रै चाहिँ यस्तो मिटिङहरू गर्ने गरौँ होइन। यतिका साथीहरू आउनु भएको छ, 450को हामीले एक्सपेक्टेसन गरेका छौँ युरोप र विभिन्न रिजनहरूबाट साथीहरू आउनु, संसारभरिबाट गर्दा। र यो जुन हामीले यो कन्फरेन्सको मिटिङको खर्च त छँदैछ, त्यसपछि हाम्रो पर्सनल खर्चहरू पनि एक्सपेन्सेस गरेर छुट्टी मनाउन जाने हो भनेदेखि एउटा कुरा गरौँ, त्यसको चाहिँ कहीँ पनि हिसाब हुँदैन। तर यो मिटिङकै लागि चाहिँ आउने हो भनेदेखि केही उपलब्धिमूलक होस् सधैँ मिटिङहरू भन्ने पनि म साथीहरूलाई कामना गर्छु। म धेरै बोल्न चाहन्न। अब विभिन्न म अहिले होस्ट कन्ट्रीमा म पछिल्लो समयमा केही समयदेखि बसिरहेको हुनाले गर्दाखेरि तपाईँहरू सबैलाई स्वागत गर्ने पनि मेरो कर्तव्य हुन जान्छ। तपाईँहरूको यहाँको बसाइ सुखद रहोस् र यो मिटिङ उपलब्धिमूलक रहोस् भन्ने शुभकामना व्यक्त गर्छु। धन्यवाद।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मज्जाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्। एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मज्जाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
साथीहरू, म चाहिँ अलिकता लामै बोल्छु होला, किनभने यो 2-2 मिनटको शुभकामना दिने हो भने सामूहिक नृत्य, सामूहिक गीत गाए जस्तै सबैलाई एकपल्ट उठाइदिएर सबैजनाले सामूहिक शुभकामना दिउँ भनेर भनेको भए पनि हुन्थ्यो। म जति यहाँ भित्र हेरिरहेको छु, म एकछिन बाहिर निस्केको थिएँ, योभन्दा बढी बाहिरै छन् र राम थापाजीले चाहिँ उहाँहरूलाई झन् जीवन चाहिँ सजिलो गरिदिएको छ, बाहिर लन्चमा गएर कुरा गर्नु होला। म त के भन्छु भने यो लन्चमा गएर कुरा नगर्नुहोस्, यदि साथीहरूलाई सुन्न मन छैन भने अहिले नै टिकट लिएर फिर्ता आफ्नो देश घर गइहाल्नुहोस्। कमसेकम यो समय यहाँ लन्चमा चुरोट र बियर र कफी खानुभन्दा आफ्नो परिवारलाई दिनुभयो भने त्यो चाहिँ सहज हुन्छ र राम्रो हुन्छ। सभापति महोदय, प्रमुख अतिथिज्यू, अध्यक्ष महोदय, गैर आवासीय नेपाली आदरणीय एवं मित्रहरू, पत्रकार मित्रहरू, मानिस इक्जाम्पल दिन धेरै सजिलो छ। हामीले जहिले पनि कुरा गर्यौँ, भाषण गर्यौँ, उदाहरण दिने गरेका हुन्छौँ, तर उदाहरण बन्न धेरै अप्ठ्यारो छ। म तपाईँहरू प्रत्येक व्यक्तिलाई उदाहरण बन्ने व्यक्ति बन्नुहोस् भन्ने शुभकामना छ। हामीले अरूलाई ठग्न सक्छौँ, आफूलाई ठग्न सक्दैनौँ। आफूलाई जसले ठग्न खोज्छ उसलाई थाहा छ म चाहिँ अरूलाई ठगिरहेको छ, त्यो होइन। मलाई मेरो बारेमा कति थाहा छ त्यो अरू कसैलाई पनि थाहा हुन सक्दैन, मलाई मात्रै थाहा हुन्छ। मलाई तपाईँले कति राम्रो नराम्रो जे भने पनि मैले जति आफूलाई चिनेको छु त्यो अरू कसैले चिन्न सक्दैनन्। त्यसकारण म प्रत्येक मित्रहरूलाई आफूबाट लज्जित नहुनुहोस्, आफूबाट ह्युमिलेट नहुनुहोस्, आफूलाई आफूले सम्मान गर्न व्यक्ति बन्नुहोस्। साथीहरू, गैर आवासीय नेपाली मित्रहरू, आज संसारको जुनसुकै देशमा गए पनि चम्किला सडकहरू, गगनचुम्बी आकाश छुने घरहरू बनाइरहेका नेपालीहरू हुन्, ठुल्ठुला विश्वविद्यालयमा पढाइरहेका नेपालीहरू हुन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गर्ने नेपालीहरू हुन्। साना कामदारदेखि लिएर ठुला वैज्ञानिक, ठुला व्यवसायी नेपालीहरूको साझा सङ्गठन हो। यस्तो सङ्गठनहरू कुनै पनि हुन सक्दैनन्, यसको सिनोनम्स कुनै पनि हुन सक्दैनन्। त्यसकारण यो सङ्गठनमा, यो सङ्घमा जति हामी नेपाली मित्रहरू बसेका छौँ, हामी सबै गौरवान्वित हुनुपर्छ। भन्ने गरेको हुन्छ कि मानिसको शरीरमा 70% पानी छ रे, 30% मात्रै रगत छ। तर जहाँ हामी काट्यौँ सबै ठाउँबाट रगत मात्रै बग्छ। पानी एक ठाउँबाट मात्रै बग्छ जब मुटु दुख्छ, दिल दुख्छ, मन दुख्छ। जब मन दुख्यो भने आँखाबाट आँसु आउँछ। त्यही हो, जब मैले नेपालको सम्झिन्छु, त्यो देश त्यस्तो सुन्दर देश, त्यस्तो राम्रो देश यस्तो अवस्थामा गुज्रिरहेको छ, त्यति बेला आँखाबाट आँसु आउँछ। त्यो सही कुरा हो, त्यो रियल कुरा हो। आज 14 वर्ष पछाडि आएर युरोप जस्तो विकसित देशमा आएर युनिटी अफ नेप्लिज भनेर भन्नुपर्छ, लाज लाग्दो कुरा हो, यो गौरव गर्ने कुरा होइन। गैर आवासीय नेपाली अभियान सुरु भएको 14 वर्ष पछाडि आएर पनि हाम्रो नेपालीहरूको बिचमा एकता चाहियो भनेर नेपालमा जाँदाखेरि नेपालीहरूलाई हामीले देश बनाइदिन्छौँ, देश बनाउन हामीले सिकाउने काम गरिरहेका हुन्छौँ, तर हामी आफ्नो देशमा आफ्नो ठाउँमा बस्दाखेरि एकताको आवश्यकताको महसुस 14 वर्ष पछाडि आएर गर्छौँ। कस्तो लाज लाग्दो कुरा हो। साथीहरू, कुनै कुराहरूलाई जबसम्म महसुस गरिँदैनन्, राम्रो भाषण दिएर राम्रो बोलेर हुँदैनन्, गरेर मात्रै हुन्छ। हिजो 27वटा देश भएको समन्वय समिति भएको युरोपको भेलामा 27 जना पनि एनसीसीको रिपोर्ट सुन्ने यहाँ व्यक्तिहरू थिएनन्, तर चुनावको कुरा भयो भने 27,000 मान्छे जम्मा गर्न सक्छौँ हामीले। त्यस्तो चुनाव चाहेको छैन, त्यस्तो मन चाहेको छैन, त्यस्तो संस्था चाहेको छैन, कागजी संस्था कसैले चाहेको छैन। यो अभियान हो। यो अभियानलाई जबसम्म एउटा इस्यु वाइज अभियान हो, देशलाई समृद्ध कसरी गर्ने, जबसम्म देश समृद्ध हुँदैनन् गैर आवासीय नेपाली अभियान अभियान नै रहन्छ र त्यो अभियानका अभियन्ताहरूले नै यसलाई अगाडि बढाउनुपर्छ र गर्नुपर्छ। देशको समृद्धिको बाटोबाट अलिकति पनि हामी बिच्क्यौँ, अलिकति पनि पछाडि पऱ्यौँ र धेरै ब्युरोक्रेटिक प्रोसेसहरूमा लाग्यौँ भनेदेखि यो संस्थाको कुनै आवश्यकता छैन र कुनै महत्त्व छैन। प्रत्येक नेपालीहरू आफ्नो घर, काम सबैलाई कटौती गरेर, परिवारका समय कटौती गरेर, आफ्नो पैसा खर्च गरेर गैर आवासीय नेपाली सम्मेलनहरूमा किन भाग लिन्छन्? किनभने प्रत्येक नेपालीको सपना छ म धनी देशको, समृद्ध देशको नागरिक हुन चाहन्छौँ र त्यो समृद्धि बनाउने ऐतिहासिक जिम्मेवारी, ऐतिहासिक समय मेरो समयमा भएको हुनाले मैले गर्नुपर्छ भन्ने भावनाले मात्रै तपाईँहरू यहाँ आउनु भएको छ, नत्र यहाँ आउनुपर्ने केही जरुरी थिएन। साथीहरूलाई म एउटै अनुरोध गर्छु कि जहिले पनि इनोग्रेसनमा र क्लोजिङमा हाम्रो हल भरिरहेको हुन्छ, तर बीचमा कोही पनि हुँदैन। सबभन्दा महत्त्वपूर्ण कुराहरू बीचमा हुने बेलामा तपाईँहरू कोही पनि नहुने अनि क्लोजिङ र स्टार्टिङमा मात्रै हुने हो भने त्यसको पनि महत्त्व रहँदैन। त्यसकारण साथीहरू यहाँ आउनु भएको छ 2 दिनको सम्मेलनको लागि, यो सम्मेलनमा राम्ररी समय दिनुहोस्। गैर आवासीय नेपाली मित्रहरू यस्तो छन्, हाम्रो स्वामी विवेकानन्दले भन्नुभएको छ कि यदि तिमीले मलाई मन पराए पनि मन नपराए पनि म तिमीसँगै हुन्छौ, मन परायो भने तिम्रो मनमा हुन्छु, मन पराएन भने तिम्रो दिमागमा हुन्छु। म तपाईँहरूको सँगै रहन्छु, या त दिमागमा रहन्छु या मनमा रहन्छु। त्यसकारण साथीहरू, यो गैर आवासीय नेपाली अभियानमा लागिसके पछाडि कसैले कसैलाई बिर्सिन सक्दैनन् र कसैले कसैलाई केही यो राम्रो गर्यो नराम्रो गर्यो भन्ने पनि हुन सक्दैनन्। आज हामी सदस्यताको लागि धेरै कुराहरू गर्छौँ। यो गैर आवासीय नेपाली संस्थालाई बचाउनको लागि 2 वर्षमा जम्मा 6 महिना चाहिन्छ, 18 महिना यो त्यतिकै बच्छ, कसैले छुन सक्दैन। त्यो 6 महिना भनेको अप्रिलदेखि अक्टोबरसम्म हो। त्यो बेलामा नेपालीहरू चाहिँ जम्मै एकदमै मातिन्छन्। केमा मातिन्छन्? चुनावको माहौलमा मातिन्छ। किनभने चुनाव किन चाहिन्छ भने खालि यहाँ आएर कुनै एउटा पद पाइन्छ, कहीँ बोल्न दिन्छ, केही सुन्न दिन्छ र कहीँ यो भिजिटिङ कार्ड काम लाग्छ। त्यो भिजिटिङ कार्डको लागि यो संस्थामा पद चाहिँदैन साथीहरू। काम गर्नको लागि कुनै पनि नेपाली साथीलाई रोकिएको छैन। 21औं शताब्दीमा यो व्यवसायको शताब्दी हो, यो अर्थको शताब्दी हो। कसैलाई मन परोस् नमन परोस्, संसारमा जुनसुकै देशमा जा, जबसम्म पैसा हुँदैन त्यो देशको इज्जत हुँदैन। यो अर्थको व्यवसायको शताब्दीमा हामी जन्म्यौँ। कहिले रामयुगमा रामयुगको, कोही बुद्ध युगमा जन्म्यो, कोही सतयुगमा जन्मे। हामी व्यावसायिक युगमा जन्मेका छौँ। व्यावसायिक युगमा देशको समृद्धिको लागि आर्थिक विकास अति नै जरुरी भएको हुनाले प्रत्येक नेपाली जो विदेशमा बसिरहेका छन् उनीहरूबाट धेरै नेपालले आशा राखेको छ। नेपालमा पैसाको अभाव छैन। तपाईँ साथीहरूले हेरिराख्नुभयो होला, कुनै एउटा ब्याङ्कको, कुनै एउटा इन्सुरेन्स कम्पनीको पब्लिक सेयर निस्क्यो भनेदेखि 1000 गुणा बढी सब्सक्राइब हुन्छ। पैसाको अभाव छैन। तपाईँ हामी जस्तो अलिकता हिम्मत भएको, जोस भएको, निस्वार्थ भावना भएको आर्थिक लिडरको आवश्यकता छ। तपाईँ हामीले त्यो रूपमा देखेको छ। तपाईँ हामीले यहाँ आएर खालि एकदमै त्यो चुनावको कुरा गरेर उसले यो गर्यो, उसको सदस्यता भएन, त्यो उसको यो भएन, त त्यसको त्यो भएन, त्यो आवश्यकता कुरा गर्यो भनेदेखि नेपाललाई तपाईँ हामीले डिस्टर्ब गर्छौँ। त हामी नेपालमा नगरौँ, सम्मेलन बाहिर गरौँ। यदि नेपालमै सम्मेलन गर्ने हो र नेपालकै लागि यो संस्था बनिएको छ भनेदेखि तपाईँ हामी सबैजना दिल खोलेर देशको समृद्धि कसरी गर्न सकिन्छ त्यसमा मात्रै चिन्तन गरेर हामी अगाडि बढौँ। अनि मात्रै यो अभियानमा लागेको कुरालाई तपाईँको त्यो देखेको सपना पुरा हुन्छ। साथीहरू, म एउटा आज के कुरा भन्न चाहन्छु भने यो गैर आवासीय नेपाली अभियानको सुरुदेखि नै लागेको हुनाले र जुन मैले सपना देखेको थिएँ त्यो सपना धेरै अगाडि बढिरहेको छ। तर यो सपनाको अभियानमा जुन साथीहरूले सुरुदेखि नै सबभन्दा बढी योगदान दिएका छन् ती साथीहरू हाम्रो माझमा छैनन्, छुटेका छन्। ती साथीहरू भनेको वैदेशिक रोजगारमा जाने साथीहरू छन् र विद्यार्थी भाइ बहिनीहरू छन्।
तिनीहरू हाम्रो परिभाषामा पर्दैनन्। म आज तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु कि आज यो युरोपियन भेलाले एउटा यस्तो निर्णय गर्योस् जसले अब आउने नेतृत्वले र अहिले भएका नेतृत्वले हाम्रो परिभाषाको रूपमा जुन बेलामा अलि टोडमटोर गरियो त्यो टोडमटोर नगरिकन सही परिभाषाको रूपमा गैर आवासीय नेपालीहरूको परिभाषित गरोस्, जसमा 100 चालु आर्थिक वर्षको 182 दिनभन्दा बढी बाहिर बस्नेको नै गैर आवासीय नेपाली हुन्छन्। यो एउटा अन्तर्राष्ट्रिय मान्यता हो, यसमा कुनै अप्ठ्यारो छैन। त्यो कुरालाई जोड दियोस्। र विद्यार्थी भाइ बहिनीहरू भनेको हिजोको विद्यार्थीहरू होइनन्, आजका अन्वेषक हुन्, रिसर्चर हुन् र उनीहरू काम गरिरहेका एउटा आर्थिक स्रोतका मुहान हुन्। त्यसकारण त्यो विद्यार्थी भाइ बहिनीहरूलाई गैर आवासीय नेपाली अभियानमा जोडौँ। त्यसकारण यो मेरो एउटा भित्र मनबाट आएको कुरा, मैले जुन बेलामा यो संस्था दर्ता भएको थियो सायद धेरै कम साथीहरूले हात उठाउनु भयो होला यसको विरोधमा, मैले एउटा हात उठाएको थिएँ विरोधमा, त्यसकारण यो बहुमतबाट पास भएको थियो। र मेरो यो दुख दर्द र मेरो जुन साथीहरूले त्यसको जसको रेमिटेन्सबाट देश चलिरहेको छ ती साथीहरूको आँखाको आँसु मैले देखेको छु, पसिना रगत बगाइरहेको मैले देखेको छु। त्यसकारण त्यो साथीहरूलाई गैर आवासीय नेपाली अभियानबाट टाढा राखिनु हुँदैनन् भन्ने मेरो मान्यता भएको हुनाले साथीहरूले अवश्य पनि यसमा मलाई सहयोग गर्नुहुन्छ, समर्थन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। साथीहरू, गैर आवासीय नेपाली कुनै पनि भेलामा जाँदाखेरि मैले अब के भन्न चाहन्छु भनेदेखि यसमा समयको अभाव हुन्छ। 9 बजे सुरु गर्नुपर्ने 11 बजे सुरु गर्छौँ, होइन, राति 4 बजीसम्म बस्न सक्छौँ। गैर आवासीय नेपालीहरूले न ढिलोसम्म बसे पनि समयमा सुरु गर्नु हामीले एउटा उदाहरणको रूपमा चाहिँ देखाउनुपर्छ। समयको इज्जत गर्नुपर्छ। समयको इज्जत गरिएन भनेदेखि हाम्रो तपाईँको कसैको पनि इज्जत हुँदैनन्। त्यो कुराको एउटा उदाहरण व्यावहारिक रूपमा देखाएर हामी अगाडि बढौँ र यो अगाडि बढ्यो भनेदेखि धेरै काम गर्न हामीलाई सजिलो हुन्छ। वक्ताहरूको लामो लाइनबाट हाम्रो यो संस्थाको विकास हुँदैन, वक्ताहरूको क्वालिटीबाट विकास हुन्छन्। यहाँ आएका साथीहरूले खालि कसले शुभकामना दियो र कसले दिएनन्, कसको अनुहार हेऱ्यो हेरेर मतलब हुँदैन। मैले यो भेलाबाट के कुरा सिकेर जान्छु, यो भेलाबाट के कुराहरू मैले सिकेर जाँदाखेरि आफ्नो देशमा आफ्नो भएका साथीहरूलाई म सिकाउन सक्छु र नेपालको समृद्धिको अभियानमा मेरो के भूमिका हुन सक्छ, मैले कसरी खेल्न सक्छु, त्यो कुराहरू तपाईँहरूले बुझ्न आउनु भएको छ। त्यसकारण तपाईँहरूले अरू सेसनहरूमा पनि त्यसरी नै सक्रिय रूपमा भाग लिदिएर आफूले लागेका कुराहरूलाई ठुलो एउटा बहसको रूपमा होइन, एउटा सही समाधान, समस्या र समाधानको रूपमा अगाडि बढाइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। साथीहरू, अन्तमा म एउटा कुरा के भन्न चाहन्छु भने गैर आवासीय नेपाली अभियान समृद्धिको बाटोको अभियान भएको हुनाले यो अभियानलाई धेरै लामोसम्म अभियानसम्म मात्रै राख्नुभयो भनेदेखि तपाईँ हाम्रो जीवन सानो छ। तपाईँ हामी सबैलाई सपना छ कि मैले यो समृद्ध देशको नागरिक भएर बाँच्न सकौँ। कुन नेपालीको सपना छैन, कुन नेपालीलाई यो मन लागेको छैन कि मेरो यो हरियो पासपोर्ट अरू विदेशीहरूले लिन आओस्, हामीले अरू विदेशी नागरिकताको लागि दौड्नु नपरोस्, हाम्रो हरियो पासपोर्टलाई कुनै देशमा भिसा नलागोस्। त्यो त्यत्तिकै हुँदैनन् भनेर सोचेर भएको भए धेरैजना सोच्ने र भन्नेहरू छन्। त्यो गरेर मात्रै हुन्छ। तपाईँहरू गर्ने कार्यकर्ता हुनुहुन्छ। त्यसकारण मेरो शुभकामना छ, यो समृद्धि अभियानमा तपाईँहरू लाग्नु भएको छ, त्यसको सफलताको शुभकामना छ। र तपाईँ हामी लाग्यौँ भने म विश्वास दिलाउन चाहन्छौँ, यो देशलाई छोटो समयमा समृद्ध देश बनाउन सक्छौँ, यसमा कुनै शङ्का छैन। देशमा सबै कुरा छ। यस्तो मेहनत, यस्तो इमान्दार व्यक्तिहरू कहीँ पनि पाउनुहुन्न। म जहिले पनि आजकल भन्ने गरेको हुन्छु, संसारको एउटा सबभन्दा ठुलो उदाहरण नेपाल हो, जहाँ हामी नेपालीहरू द्वन्द्वकालमा मारिए पनि एकजना पनि विदेशी मारिएको थिएन। संसारको कुन देश होला जहाँ एउटा यो आन्दोलनमा त्यहाँको भित्रको सिभिल वारमा विदेशीहरू नछोएको कुनै देश एउटा बताइदिनुहोस् त। नेपाल बाहेक अरू कुनै पनि छैन। नेपालीहरूको त्यो कुरालाई हामीले अहिले देशमा विदेशमा सबै ठाउँमा चाहिँ देखाउन सक्नुपर्छ। त्यसले गर्दाखेरि हामी सबभन्दा बढी पैसा हेल्थ र एजुकेसनमा बाहिर पठाइरहेका छौँ, जुन कुरा तपाईँहरूले नेपाललाई दिन सक्नुहुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरूले लगानीको लागि कति साथीहरूले सोध्छन् केमा लगानी गरौँ, लगानीमा त्यसमा गर्नुहोस् जसमा तपाईँले फिजिकली नेपालमा टाइम दिन सक्नुहुन्छ। सबै क्षेत्रमा तपाईँको लगानी फलीफुल हुन्छ। यदि फिजिकली टाइम दिन सक्नुहुन्न भने कुनै पनि क्षेत्रको लगानी चाहिँ काम लाग्दैन। त्यसकारण नेपालमा अलिकति पैसा पनि छ, अलिकति एक्सपोजर छ भने तपाईँहरूले लगानी लिएर जानुहोस्। नेपालमा लगानी गर्ने धेरै राम्रा अवसरहरू छन्। त्यसकारण यो समृद्धिको बाटो बोलेर होइन गरेर भएको हुनाले तपाईँहरूको गराइको शुभकामना छ। र अन्तमा म फेरि सबै जर्मनीका साथीहरूलाई र यो समय भेला हुँदैनन्। उसले के हुन्छ भने एक दिन अझै भएको भए म अझै पढ्थेँ, तर पढ्दैनन्। त्यसकारण तपाईँले जे गर्नुभएको छ धेरै राम्रो गर्नुभएको छ, त्यसको लागि धेरै धेरै तपाईँलाई शुभकामना छ र आभार प्रकट गर्न चाहन्छौँ। र साथीहरूलाई अन्तमा म एउटा कुरा के भन्न चाहन्छु भने नेपालमा पहिलोपल्ट यस्तो अस्पताल बन्दैछन् जसले एउटा सपना बोकेको छ कि नेपालीहरूलाई ट्रिटमेन्टको लागि बाहिर जान नपरोस्, नेपालमा विदेशीहरू ट्रिटमेन्टको लागि नेपाल आउन्। त्यो अस्पतालको सुरुवात घटस्थापनादेखि हुँदैछ र त्यसको उद्घाटन 11 अक्टोबर गैर आवासीय नेपाली दिवसको दिन हुने भएकोले म सम्पूर्ण गैर आवासीय नेपाली मित्रहरूलाई खुला निमन्त्रणा दिन चाहन्छौँ। 11 अक्टोबरमा नेपालमा आइकन यो अस्पतालको उद्घाटनमा भाग लिइदिकन हाम्रो हौसला बढाइदिनु होला। धन्यवाद।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मज्जाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मज्जाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
Okay, good. Good afternoon. गैर आवासीय नेपाली सङ्घको 10औं युरोपेली क्षेत्रीय बैठकको उद्घाटन समारोहमा का प्रमुख अतिथिज्यूहरू, गैर आवासीय नेपाली साथीहरू तथा नेपालबाट पाल्नुभएका पत्रकार तथा पाहुना मित्रहरू, सर्वप्रथम विभिन्न मुलुकबाट यो सम्मेलनमा सहभागी हुन आफ्नो समय र स्रोत खर्चिएर यहाँ पाल्नुभएका सम्पूर्ण गैर आवासीय नेपाली साथीहरूलाई स्वागत गर्न चाहन्छु। 2 दिनसम्म चल्ने यो बैठकमा युरोपका गैर आवासीय नेपाली हरूका स्थानीय मुद्दा तथा सरोकारका विषयमा गहन छलफल हुनेछ। सँगै 8औं युरोपेली महिला सम्मेलन पनि रहेकाले युरोपेली महिला नेपाली महिला सशक्तिकरणका सन्दर्भमा धेरै छलफल फलदायी हुने मैले विश्वास लिएको छु। साथीहरू, गैर आवासीय नेपाली सङ्घ स्थापना भएको 14 वर्ष पुगिसक्दा गैर आवासीय नेपाली अभियानको समीक्षा गर्दै हामी आगामी यात्राका लागि अगाडि बढ्नुपर्छ। आगामी केही मिनेटमा म यहाँहरूलाई गैर आवासीय नेपाली सङ्घका केही महत्त्वपूर्ण पक्षहरूमाथि समीक्षा गर्न अनुमति चाहन्छु। नेपालीका लागि नेपाली भन्ने नारासहित हामीले विदेशमा सिकेको सिप र पुँजी नेपालमै लगानी गरौँ र नेपाललाई समृद्ध बनाऊँ भन्ने परिकल्पनाले हामी आफ्नो कामबाट केही समय निकालेर यो सुन्दर मञ्चमा टोलबद्ध भएका छौँ। हाम्रो देश धनी नभए विदेशमा जतिसुकै सफलता पाए पनि हामीले इज्जत पाउन सक्दैनौँ भन्ने ज्ञान भएरै हामी यो अभियानमा लागेका हौँ। मातृभूमिप्रतिको दायित्वबोध र पवित्र भावना बाहेक हामीसँग अरू कुनै स्वार्थ थिएन र छैन। सुरुवाती दिनहरूमा हाम्रो छवि केवल नेपालसँग मात्र राख्ने जमातको रूपमा स्थापित भयो। त्यो स्वाभाविक किन थियो भने नेपालमा राजनीतिक स्थिरता थिएन, द्वन्द्वको अवस्था थियो, लगानीको वातावरण थिएन। हामीले राष्ट्रको समृद्धिमा साझेदारीको परिकल्पना गर्यौँ र केही मागहरू अगाडि सार्यौँ।
राजनीतिक स्थिरता चाहियो, लगानीको वातावरण चाहियो। विदेशी भूमिमा सफलता प्राप्त गरेका नेपालीहरूलाई नेपालमा आकर्षित गर्ने कानुनी आधार चाहियो भनेर हामीले निरन्तर माग राखिआएका हौँ। मलाई लाग्छ हामीले नेपाल सरकारसँग गरेका धेरै मागहरू अहिले पूरा भएका छन्। हामीले राजनीतिक अधिकार बिनाको नागरिकताको माग गर्यौं, त्यसलाई नयाँ संविधानमा सम्बोधन गरियो, जुन हाम्रो ऐतिहासिक सफलता र अवसर पनि हो। संविधान जारी भएर यति बेला मुलुक चुनावतर्फ संविधान कार्यान्वयनको प्रक्रियामा छ। हामी ढुक्क छौँ कि अब नेपालमा राजनीतिक स्थिरताको युग सुरु भयो। केही लगानीसँग जोडिएका नीतिगत अप्ठ्याराहरू सल्टाउन सकेको खण्डमा गैर आवासीय नेपालीहरूले नेपालमै आफ्नो सिप र पुँजी लगानी गर्न पर्याप्त वातावरण पाउनेछन्। गैर आवासीय नेपाली मार्फत ठूलो प्रत्यक्ष वैदेशिक लगानी नेपालमा आकर्षित हुनेछ र आर्थिक समृद्धिमा ठोस योगदान दिने अवस्थामा गैर आवासीय नेपालीहरू रहनेछन्। 4 वर्ष यो संस्थाको नेतृत्व गर्दा मैले गहिरो गरी अनुभूति गरेको कुरा के हो भने अब हामीले हाम्रो गौरव इतिहासको कुरा गरेर मात्र पुग्दैन। सधैँभरि भावनाको डोरीले बाँधेर मात्रै हामीले अघि सारेका लक्ष्य हासिल गर्न नसकिने रहेछ। यो मेरो अनुभव हो। हाम्रो संस्थालाई सबल र नेपालको समृद्धिसँग सहकार्य गर्न सक्ने गरी क्षमतायुक्त नबनाई अब हामी समृद्धिको साझेदार बन्ने लक्ष्य पूरा गर्न सक्दैनौँ। त्यस्तो सबल संस्था बन्न हामीसँग सही संरचना र सही दृष्टिकोण चाहिन्छ। हो, यो संस्थाको सुरुवात भावनाबाटै भएको हो। भावना नभई अनेक जोखिम मोलेर हामी नेपालका डाँडा काँडामा पक्कै डुलिरहेका छैनौँ। तर भावनामा गरेका निर्णय कार्यान्वयन गर्न गहिरो प्रतिबद्धता चाहिने रहेछ। मैले अहिले महसुस गरिरहेको छु, 1000 घर निर्माण गर्ने हाम्रो भावनालाई कार्यान्वयन गर्न कति कठिनाई भइरहेको छ। सानोतिनो प्रतिबद्धता कमिटमेन्टले लाप्राक बस्ती बन्दैन। हो, यहीँनिर चाहिन्छ बलियो संरचना, प्रष्ट दृष्टिकोण र कार्ययोजना। मैले थुप्रै मञ्चहरूमा भनिरहेको छु कि गैर आवासीय नेपाली संस्थालाई राष्ट्रसङ्घ जस्तो संसारभरि फैलिएका नेपाली मूलका मानिसहरूको मञ्चका रूपमा विकास गर्नुपर्छ। त्यो भिजनलाई कार्यान्वयन गर्न हामीले न्यू जर्सी सम्मेलन मार्फत भिजन 2020 एन्ड बियोन्ड को प्रस्ताव गरेका छौँ। आगामी विश्व सम्मेलन मार्फत त्यो भिजनलाई आत्मसात गर्दै अगाडि बढ्यौँ भने मात्र हामीले हाम्रो संस्थाको 10 वा 20 वर्षे लक्ष्यको प्रष्ट मार्गचित्र बनाउन सक्नेछौँ। त्यस्तो मार्गचित्रले मात्र सबल संस्था निर्माण हुनेछ। होइन भने समृद्धिमा साझेदारीको हाम्रो चाहना नारामा मात्र सीमित रहनेछ र देशवासीबाट हामीले ठूलो प्रश्नको सामना गरी नै रहनु पर्नेछ। कुनै पनि संस्थाको जीवन भनेको सही नीति र सही नेतृत्व नै हो। युरोप बैठकको समापनसँगै हामी अक्टोबरमा हुने विश्व सम्मेलन र अधिवेशनको तयारीमा जुटेका छौँ। जसले गैर आवासीय नेपाली सङ्घको नेतृत्व चयन गर्नेछ, नयाँ नेतृत्व चयन गर्नेछ। दोस्रो कार्यकाल समापनको अन्त्यतिर आइपुग्दा यो मञ्चबाट म के घोषणा गर्न चाहन्छु भने अक्टोबरपछि मैले गैर आवासीय नेपाली सङ्घको सक्रिय भूमिकाबाट बिदा लिनेछु र नयाँ नेतृत्वलाई यो जिम्मेवारी हस्तान्तरण गर्नेछु। चुनावी सरगर्मीको पूर्व सन्ध्यामा म यति भन्न चाहन्छु कि यस्तो नेतृत्व चुन्नुहोस् जसले इतिहासको रक्षा गर्दै भविष्यको बलियो संस्था बनाउने जिम्मेवारी पूरा गरोस्। यस्तो नेतृत्व चुन्नुहोस् कि विगत दुईवटा कार्यकालमा एनआरएनले अगाडि बढाएका सोच र परियोजनाको अभिभारा कुशलतापूर्वक पूरा गर्न सकोस्। मैले यति मात्र भन्न सक्छु, गएका 4 वर्ष मैले निकै इमान्दारितापूर्वक एक पूर्णकालीन अध्यक्षको रूपमा संस्थालाई दिनरात समय दिएको छु। मेरो विवेक र क्षमताले भ्याएसम्म संस्थालाई न्याय गर्न कोसिस गरिरहेको छु। मेरा दुईवटा कार्यकालको समीक्षा गर्ने जिम्मेवारी मैले गैर आवासीय नेपाली साथीहरूलाई नै छाडिदिएको छु। गैर आवासीय नेपाली साथीहरू, गैर आवासीय नेपाली सङ्घले विगत 4 वर्षमा केही महत्वाकांक्षी परियोजनाहरूको घोषणा गरेको थियो। अहिले हाम्रो सम्पूर्ण समय र शक्ति तिनै परियोजनाहरूलाई समापन गर्नमा लागिरहेका छौँ। पुनर्निर्माणमा साझेदारी गर्ने घोषणासहित हामीले नेपालका भूकम्प पीडितलाई 1000 घर निर्माण गर्ने घोषणा गरेका थियौँ। पहिलो परियोजनाका रूपमा गोर्खाको लाप्राकमा एकीकृत नमुना बस्ती निर्माणको काम यति बेला झन्डै आधा सकिसकेको छ। 600 घर सहितको नमुना बस्तीमा अहिलेसम्म 300 घरको डिपिसी निर्माण भइसकेको छ भने केही घरहरूको गारो लगाउने काम पनि सुरु भएको छ। लाप्राको भौतिक जटिलता, कमजोर पूर्वाधार लगायतका कारणले पनि यो परियोजना सम्पन्न गर्नु हामीले सोचेको भन्दा निकै कठिनाई साबित भएको छ। आगामी अक्टोबर अगाडि नै केही घरहरूको निर्माण सक्ने र हिउँदसम्म सबै निर्माण कार्य सक्ने लक्ष्यसहित हामी काम गरिरहेका छौँ। गैर आवासीय नेपाली सङ्घको केन्द्रीय कार्यालय भवन निर्माण काठमाडौँको बालुवाटारमा भइरहेको छ। 3 महिनाभित्र काम निर्माण सम्पन्न गरी सङ्घको केन्द्रीय कार्यालय सार्ने लक्ष्य अनुसार काम भइरहेको छ। यस्तै शङ्खमूल स्थित बागमती किनारमा पार्क निर्माण कार्य पनि धमाधम भइरहेको छ। वैदेशिक रोजगारमा गएर मृत्यु भएका परिवारलाई क्षतिपूर्ति दिन हामीले स्थापना गरेको कल्याणकारी कोषको कार्यान्वयन हामीले 2 वर्ष अगाडि गर्न चाहेका थियौँ, तर त्यसमा सरकारको सहभागिताका विषयमा ठोस प्रगति हुन नसक्दा त्यसको कार्यान्वयन हुन सकिरहेको छैन। आगामी दिनमा यसमा ठोस प्रगति हासिल हुन सके वैदेशिक रोजगारका क्षेत्रमा गैर आवासीय नेपाली सङ्घको सबैभन्दा ठुलो उपलब्धिका रूपमा रहनेछ। 2 दिनसम्म चल्ने युरोपियन क्षेत्रीय बैठक तथा 8औं महिला सम्मेलनमा गैर आवासीय नेपालीहरूसँग जोडिएका विभिन्न मुद्दामा छलफल हुनेछ। युरोप क्षेत्रीय बैठक भएकाले यहाँका नेपाली समुदाय, स्थानीय सरोकार, समस्या र अवसरहरूका बारेमा धेरै छलफल होस् भन्ने मेरो विशेष अनुरोध छ। यी छलफलहरूबाट प्राप्त निचोडलाई कार्यान्वयन गर्न गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद सदैव तत्पर रहनेछ। र अन्त्यमा सम्मेलनमा सहभागी सबै साथीहरूको यात्रा सफल रहोस् र सुखद रहोस् र म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद। Thank you.
हार्दिक हार्दिक धन्यवाद छ एनआरएनए